आज हामी घरमै एकदमै सजिलो तरिकाबाट होटल रेस्टुरेन्ट स्टाइल एकदमै टेस्टी र हेल्दी लस्सी बनाउनेछौँ। हेलो नमस्ते अस्सलाम वालेकुम, welcome back to Nepali Saheen's food corner. आज म हजुरहरूसँग दुईवटा एकदमै रिफ्रेसिङ फ्रुट लस्सीको रेसिपी सेयर गर्न जाँदैछु, जुन हामीले होटल रेस्टुरेन्टमा लस्सी खाएको भन्दा नि एकदमै मिठो हुन्छ। सो रेसिपी एकदमै राम्रो छ, हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै रेसिपी राम्रो लागेमा भिडियोलाई लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनुहोला। सो अलिकति पनि ढिला नगरिकन आजको एकदमै रिफ्रेसिङ फ्रुट लस्सीको रेसिपीतर्फ लागौँ। सो सबभन्दा पहिला हामीले बनाना लस्सी बनाउनेछौँ, त्यो पनि एकदमै सुगर फ्री एकदमै हेल्दी तरिकाले बनाउनेछौँ हामीले बनाना लस्सी। सो लस्सी बनाउनको लागि यहाँ मैले 200 ग्राम एकदमै फ्रेस दहीलाई एउटा मिक्सीको जारमा राख्दैछु। अब म यसमा सानो सानो टुक्रामा काटेको दुईवटा मिडियम साइजको केरा राख्दैछु। यतिको सामग्री हाम्रो 2 गिलास लस्सी बनाउनको लागि एकदमै पर्फेक्ट हुन्छ। अब म यसमा स्विटनेसको लागि खजुर युज गर्दैछु। साथीहरू, यो सुगर फ्री लस्सी बनाउँदैछौँ, त्यसैले यहाँ मैले स्विटनेसको लागि खजुर युज गरेकी छु। यो त टेस्टी हुन्छ नै, साथै एकदमै हेल्दी पनि हुन्छ। अब फ्लेभरको लागि यहाँ म हाफ टिस्पुन जति इलायची पाउडर युज गर्दैछु। अब हामीले यसमा 5-6 वटा आइस क्युब राखेर यसलाई बन्द गरेर हामीले यसलाई म्याक्सिमम 2 मिनटको लागि एकदमै मजाले ब्लेन्ड गरिहाल्छौँ। यहाँ हाम्रो एकदमै स्मुथ, क्रिमी र एकदमै हेल्दी बनाना लस्सी बनेर तयार छ। बनाएको चिसो चिसो लस्सी ग्लासमा सर्भ गर्नुहोस्। यहाँ हजुरहरूले एउटा एउटा आइस क्युब पनि एड गर्न सक्नुहुन्छ। त्यसपछि माथिबाट आफूले इच्छाएको ड्राई फ्रुट र थोरै काटेको खजुरले गार्निस गर्नुहोस् र आफ्नो बच्चा र फ्यामिलीहरूसँग एकदमै हेल्दी लस्सी घरमै बसेर इन्जोय गर्नुहोस्। सो फाइनली यहाँ हाम्रो मार्केटभन्दा नि एकदमै मिठो बनाना लस्सी घरमै बनेर तयार छ। अब हामी म्याङ्गो लस्सी बनाउँछौँ। म्याङ्गो लस्सी बनाउनको लागि एउटा मिक्सीको जारमा हामीले 200 ग्राम एकदमै फ्रेस दही राख्छौँ। अब एउटा ठुलो साइजको आँपलाई यसरी सानो सानो टुक्रामा काटेर दहीमा एड गर्छौँ। हजुरहरूले यहाँ जुनसुकै आँपको पनि युज गर्न सक्नुहुन्छ। साथै म यसमा 2 टेबल स्पुन चिनी एड गर्दैछु। फ्लेभरको लागि हामीले यसमा हाफ टिस्पुन इलायची पाउडर युज गर्छौँ। साथै यो लस्सीको स्वाद अझ 2 गुणा बढाउनको लागि म यसमा 3-4 वटा जति केसर युज गर्दैछु। यो टोटली अप्सनल हो, हजुरहरूले यसलाई स्किप पनि गर्न सक्नुहुन्छ। त्यसपछि हामीले यसमा 5-6 वटा जति आइस क्युब एड गर्छौँ र यसलाई बन्द गरेर हामीले 1 मिनटको लागि एकदमै मजाले ब्लेन्ड गरिहाल्छौँ। सो यहाँ हाम्रो एकदमै पर्फेक्ट एकदमै स्मुथ म्याङ्गो लस्सी बनेर तयार छ। अब बनाएको चिसो चिसो लस्सी ग्लासमा सर्भ गर्नुहोस् र माथिबाट आफूले इच्छाएको ड्राई फ्रुटले गार्निस गर्नुहोस् र होटल र मार्केटभन्दा नि एकदमै मिठो म्याङ्गो लस्सी घरमै बसेर इन्जोय गर्नुहोस्। सो फाइनली यहाँ हाम्रो म्याङ्गो लस्सी पनि बनेर तयार छ। हेर्नुभयो नि साथीहरू, हामीले कति सजिलै एकदमै होटल रेस्टुरेन्ट जस्तो फ्रुट लस्सी घरमै बनेर तयार पार्न सक्छौँ। यो त टेस्टी हुन्छ नै, साथै घरमा बनाएको हुनाले एकदमै हेल्दी पनि हुन्छ। सो हजुरहरूले पनि घरमै यो तरिकाबाट फ्रुट लस्सी बनाएर पक्कै पनि ट्राई गर्नुहोला। सो साथीहरू, हजुरहरूलाई आजको रेसिपी कस्तो लाग्यो मलाई कमेन्ट बक्समा पक्कै पनि भन्नुहोला। साथै भिडियोलाई लाइक गरी च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला। अब म हजुरहरूसँग एउटा नयाँ रेसिपीको साथ फेरि पनि भेट्ने नै छु। Till then take care, bye.